सिन्धुपाल्चोकको चाहिँ पिस्कर काण्ड भयो, त्यहाँ नै 100-150 मान्छे मारिया छन् होइन पञ्चायतकालमा।
के भएर मारियो त्यहाँ चाहिँ?
त्यो चाहिँ पुराना नेताहरूलाई होइन, व्यवस्था विरुद्ध गठजोड भएका काङ्ग्रेस होइन, तत्कालीन माले पार्टीमा जनता चाहिँ समर्थन थिए, कार्यक्रम हुँदा घेरेर मार्थे होइन, त्यहाँ भयो। गणतन्त्रको विकल्प राजतन्त्र अबको युगमा हुन पनि सक्दैन होइन।
हजुर।
एकछिन एउटा समूहलाई अथवा 2-4 लाख मान्छेलाई त्यो लाग्न सक्छ होइन। झापामा जेल सार्ने नाममा रामनाथ ढकाल होइन, वीरेन्द्र राजवंशी, कृष्ण कोइकेल लगायत 5-7 जना मान्छे त्यहाँ मारिए, नेत्र घिमिरे जस्ता चाहिँ झापाका जल्दा बल्दा युवाहरू चाहिँ परिवर्तनका वाहक युवाहरूलाई त्यहाँ चाहिँ कत्लेआम गरियो जेल सार्ने नाममा होइन। सत्ता त डराउँदो रहेछ नि त, भनेपछि त्यहाँ त्यसो गरियो। एकजना सचिवका छोरी राम्रै भएका कारण पञ्चायतकालमा दरबारका राजकुमारहरूले चाहिँ हरण गरेर तपाईँको पोखा कास्कीको चाहिँ सेती नदीको खोँचमा लगेर हाले, रेप गरेर मारियो होइन।
ए
अब यी घटनाहरू छन्। त्यस्तै धनकुटाको खुपु छिन्ताममा चाहिँ होइन पञ्चायतकालले पञ्चायती पञ्चमण्डलेहरूले क्या यी यसरी चाहिँ त्यहाँ मारिए होइन। अब त्यस्तै चाहिँ अब धनकुटा काण्ड भयो, पिस्करको चाहिँ सिन्धुपाल्चोकको पिस्कर काण्ड भयो होइन, धनकुटाको खुपु छिन्ताङ भन्छ होइन। यस्ता धेरै चाहिँ घटनाहरू भए। यी चाहिँ देखि गैरन्यायिक कत्लेआम गरिएका, नागरिकमाथि बर्बर हत्या गरिएका चाहिँ यी घटनाहरू हुन्।
यी सबै गैरन्यायिक हत्याहरू हुन् है।
त्यसकारण तिनीहरूले राम्रो गर्छन् भन्ने होइन। पञ्चायतको लास्ट पिरियडमा सुन्नु न,
मान्छे यी घटनाकालले अथवा यी कालखण्डले त
46 सालमा मेची क्याम्पसमा राम थापा भन्ने भाइ, विद्यार्थी भाइ छुरी हानेर मारिए अहिले राप्रपाका नेताहरूबाट होइन।
ए
अहिले जो राप्रपाका ठुला नेता भनिएका छन्, नाम किन लिनु, राम थापा मेची क्याम्पसमा मारिए भन्दा निन्द्रामा झसङ्ग होलान् होइन। त्यसकारण हरेक व्यवस्थाले जनतामाथि जनताले चाहिँ आफ्ना विरोधी मतहरू राख्दा काउन्टर गर्दै आएको छ। त्यसकारण पछिल्लो कालमा पनि त 46 सालपछि जो माओवादीले घोषणै गर्यो नि त, म संविधान मान्दिनँ, कानुन मान्दिनँ, म राज्यै मान्दिनँ, मेरा त मागहरू यी हुन्, संविधान सभा होइन, गणराज्य आदि होइन, यी स्वतन्त्रता, जनताका हक अधिकार सबै दिनु पर्यो, राजतन्त्र हटाउनु पर्यो भनेर घोषणा गर्यो नि।
हो
तर 40 बुँदे माग राखेर देउबा चाहिँ भएको बेलामा गरे होइन त।
हो।
भनेपछि अब टाउका मूल्य तोक्ने यो व्यवस्थाले ती यी गर्छन्। त्यसकारण अहिले दुर्गा प्रसाईले एउटा चाहिँ आम जनताका शोषित उत्पीडित जनताका मुद्दा, ती मुद्दा त चाहिँ सरकारले सम्बोधन गरे भयो नि त होइन। लघुवित्तहरूले चाहिँ गाउँमा लुट्नु पर्ने किन राज्यले नियन्त्रण गर्न सक्दैन?
उनी आफै भोलि नेतृत्वमा गएर गरे पनि भयो नि, सरकार गएर गयो पनि चुनाव लडेर प्रतिस्पर्धा
सरकारले गरे भयो, होइन सरकारले नै गर्नु पर्यो नि त। यो गणतान्त्रिक जनता पक्षमा काम गर्ने सरकारले त्यो गरे दुर्गा प्रसाईको एजेन्डै हुँदैन नि त।
राजै ल्याउनुपर्छ भन्ने छैन यसको लागि।
यो सरकार चाहिँ जनताको पक्षमा भएन।
ए भनेपछि दुर्गा प्रसाईले यी विषयहरू उठान गरेर सरकारलाई यो सच्चिने जनमुखी काम गर्ने अवसर पनि हो नि यो, होइन?
हो त सच्याउ, तिम्रा गल्ती यहाँ यहाँ छन्, तिमी सुधार सरकार, ए प्रचण्ड तिमी चाँडो गर, तिमीले देश हाँक्ने हो भनेर त दुर्गा प्रसाईले आह्वान गरे हो।
त्यो त राम्रै हो त गणतन्त्रवादीहरूको लागि, तर किन गणतन्त्रवादीहरू तर्सिरहेका छन् अहिले?
अनि राम्रो हो त प्रचण्डले बुझ्नु पर्यो नि त, आफूलाई जोधा माओवादी भन्नेहरूले बुझ्नु पर्यो नि त। अनि कहाँ कहाँ ठेकदार र चाहिँ कुन कुन माफियाको कमिसन पाइन्छ, त्यता कमरेड भन्ने, दिउँसो यसो गर्ने, राति गोजामा पैसा हालेर हिँडेर हुन्छ, अनि त्यो माओवादी। त्यसकारण लुट विरुद्ध माओवादी खोइ कहाँ उभियो भने क्या, दुई चारवटा यो स्क्यान्डल क्या, यो सरकारमा यो गर्न जोगा खेती हो क्या, सबै खेतीमा छन्
तर तपाईँलाई थाहा छ यही 22 गते सत्तारूढ प्रमुख दल नेकपा माओवादी केन्द्रले राष्ट्र राष्ट्रियता गणतन्त्रको रक्षाका लागि भनेर विशाल प्रदर्शन गर्ने भन्ने कुरा आएको छ सङ्घीय राजधानी काठमाडौँमा।
यो चाहिँ।
दर्शकबिन स्वागत छ, म जनक थापा मगर। यतिखेर मसँग कुराकानी गर्नको लागि विश्लेषक लोकनाथ चुडाल हुनुहुन्छ। चुडाल सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अहिले पछिल्लो घटनाक्रमलाई कसरी हेर्नु भएको छ यहाँले? जस्तो मङ्सिर 7 गते दुर्गा प्रसाईले राजा ल्याउँ देश बचाउँ हिन्दू राष्ट्र लगायतका नाराहरू लिएर ठुलो विशाल प्रदर्शन गर्ने भन्ने कुराहरू अगाडि सार्नु भएको छ। त्यही अनुसार उहाँले प्रचार प्रसार पनि गर्नुभएको छ। बिस्तारै गणतन्त्रको विकल्प राजतन्त्र हो कि भन्ने सिनारियो देखिरहेको भन्ने पनि मान्छेहरूले त्यो ढङ्गले चर्चा गरिरहेका छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
होइन, यसलाई धेरै चाहिँ गहिरिएर सोच्नुपर्ने अवस्था आइहाल्यो भन्ने पनि लाग्दैन। गणतन्त्रको विकल्प राजतन्त्र अबको युगमा हुन पनि सक्दैन होइन।
हजुर।
एकछिन एउटा समूहलाई अथवा 2-4 लाख मान्छेलाई त्यो लाग्न सक्छ होइन। आजको चाहिँ विश्व परिवेश र एउटा लोकतन्त्रका निमित्त, गणतन्त्र प्राप्तिको निमित्त नेपाली जनताले जुन उत्साह र उमङ्गका साथ आन्दोलन गरे, त्यसको मतलब भोलि 2-4 वर्ष पछाडि राजतन्त्र चाहिँ जिन्दाबाद भन्न गरिएको आन्दोलन थिएन हिजो।
दुर्गा प्रसाईले राजा ल्याउन सक्दैनन्, तपाईँलाई के लाग्छ? उनले राजा ल्याउँछन् भनिरहेको छ, ल्याउँछु भनिरहेको छ।
राजाले आउँछु होइन, राजाले आउँछु भने पनि छैन होइन। कसैले राजा आइदेऊ भन्दा राजा पनि एउटा देशको नागरिक हो, जनतासँग यसो दुई चार ठाउँ गफ गर्न जानु, जनतालाई भेटघाट गर्नु, कुनै शक्तिपीठ मठ मन्दिरमा दर्शन गर्न जानु, अनि गणतन्त्रवादीले बडा कोकोलो मचाएर साथै गए जस्तो गर्न आवश्यक पनि छैन होइन। राजा पनि नागरिक हो नि।
तर उनले त यो व्यवस्था नफालेसम्म नेपाली जनताको विकास हुँदैन, देशको समृद्धि हुँदैन भनिरहेका छन् नि त उनले।
त्यो त गणतन्त्रका पक्षमा लड्ने 5-7 वटा नेताका व्यवहार, उहाँहरूले गरेको सत्ता सञ्चालनका कर्मले जनता चाहिँ विमुख हुन खोजेको अवस्था चाहिँ पक्का हो होइन। त्यसो हुँदा यो
5-7 जना नेता भन्नाले को कोलाई तपाईँले इङ्गित गर्न चाहनुभयो?
होइन वर्तमान प्रधानमन्त्री होइन, नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउबा, नेकपा एमालेका नेता केपी शर्मा ओली होइन, समाजवादीका नेता माधव नेपाल होइन, बाबुराम भट्टराई, झलनाथ खनाल होइन, उहाँहरू जोडिएका काण्ड, भ्रष्टाचारका काण्ड चाहिँ किन आएका त?
यिनी नेताहरूका कारण गणतन्त्र चाहिँ खतरामा पर्यो, धरामा पर्यो हो। प्रचण्ड नेतृत्व सरकारले त भ्रष्टाचारलाई भनौँ नियन्त्रण गरौँ भनेर अभियान सुरु गर्यो, ललिता निवास प्रकरण छानबिन गर्यो, नक्कली भुटानी शरणार्थी प्रकरण छानबिन गर्यो।
खै कहाँ के नियन्त्रण भने त्यो ए बाबा, प्रचण्डले नियन्त्रण गर्ने भन्दा पनि केपी ओली पनि त गणतन्त्रका लागि लडेका हुन् नि, राजतन्त्र जिन्दाबाद त कहिले भनेनन् नि। भनेपछि उहाँहरूको सत्ताका कालमा भएका भ्रष्टाचारका काण्डको चाहिँ हिजो यिनै नेताहरूले, यो त प्रश्न भन्नु पऱ्यो नि, हिजो यिनै नेताहरूले राजा सम्पत्ति यहाँ छ, राजाले लुट्यो भने आज राजाको सम्पत्ति नेपाल ट्रस्टमा मार्फत कति सम्पत्ति ल्याइयो, त्यो सार्वजनिक कति गरियो होइन, अनि त्यो सम्पत्ति आज कसका नाममा प्रयोग हुँदैछ? अनि नेताले कमिसन खाएर कुनै एउटा आफ्ना झोलीका पार्टीमा जोडिएका केही मान्छेलाई कम्पनी कौडीको भाउमा कानुनै बदलेर कानुनै बनाएर दिने भनेको लुट होइन, नीतिगत भ्रष्टाचार होइन। अनि गणतन्त्र नेताका मान्छे अगाउन ल्याएको व्यवस्था हो। जनताको शिक्षाका निमित्त कहाँ के व्यवस्था भयो? यसको उत्तर मलाई दिनुहोस् त तपाईँ, अथवा कुनै नेताले भन्नुहोस् त यो यो गऱ्यौँ भनेर।
मान्छे साँचो जनताको लागि गणतन्त्र आएको छैन यो, त्यसो भए।
आधारभूत वर्गका निमित्त पञ्चायतकाल भन्दा चाहिँ अत्याचार छ अहिले आधारभूत वर्गका जनतामाथि।
ए ए कसरी अत्याचार भयो त?
तपाईँ अहिले यो चिनी, एउटा चिनी नेपालमा चिनी नेपालकै चिनी नेपालीले किन्न पाउँदैन, ऊ तस्करी छ होइन, चिनीमै ब्ल्याकमेलिङ छ, यहाँ राति ग्यास ल्याउँछन्, उज्यालो हुँदा भाउ बढ्छ। यो के हो त? गणतन्त्रले जनतालाई यही दिन ल्याएको हो, सुख सुविधा दिनु पर्यो नि। नेतालाई चाहिँ टन्न सुख सुविधा, अनि प्रचण्डलाई नै 2 करोडको गाडी किन चाहियो? 50 लाखको चढे हुँदो हो नि त।
प्रधानमन्त्री हो, सेक्युरिटी चाहिएला, अलिकति बुलेट प्रुफ गाडी चाहियो नि त।
के को प्रधान जनताको भइदियो भने प्रधानमन्त्री तपाईँ होचिमिन नाङ्गै सडकमा हिँड्थे त, एउटा कछा बाँधेर।
अनि
होचिमिन पनि कम्युनिस्ट नेता हो नि त। अनि प्रचण्डलाई चाहिँ 400को सुरक्षा चाहिनु पर्ने के हो त?
ए अँ
जनताको हुन जान्नु पर्यो क्या। शेरबहादुर देउवालाई सुरक्षा किन चाहियो, केपी ओलीलाई सुरक्षा किन चाहियो? जनतामा विश्वास भए त जनतासँग डराउने नेताले जनतालाई के गर्न सक्छ? केही पनि गर्दैन
राम्रै काम गर्ने मान्छेहरूको चाहिँ शत्रु हुँदैनन् र चुडाल सर।
होइन।
प्रचण्ड राम्रै काम गरे पनि त असफल बनाउने षड्यन्त्र शत्रुहरू त हुन सक्छन् नि त।
सामान्य सुरक्षाले पुग्छ क्या, सामान्य सुरक्षाले पुग्छ। तपाईँको चाहिँ आज माफियाहरूको संरक्षणमा राज्य सत्ता किन लाग्छ? किन लाग्छ क्या? यो त आम जनताले भनेको छ नि, मैले भने होइन नि, आम मिडियाले भनिराखेको छ नि।
हो।
तपाईँको 4-5 वर्ष भइसक्यो त्यो वाइट बडीमा कारवाही किन नभएको? केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदै यो विषय उठेको। आज यहाँ चाहिँ अब त्यस पछाडि शेरबहादुर देउपा, त्यस पछाडि अहिले प्रचण्ड हुँदा पनि त्यसको फाइलै खोलिँदैन किन? 4 अरब भ्रष्टाचार भन्ने थोरै कुरा हो, तपाईँ भन्नुहोस् त। अनि त्यो के अरे एनसेलले कमाएको मुनाफामा त्यो 72 अरबको भ्रष्टाचार काण्ड खोइ कहाँ पुग्यो? 22 अरब तिरो भन्ने सुन्या हो, अनि अरू कहाँ भयो? अन्त न्यायालय पनि पैसा खाएर दायाँ बायाँ फैसला गरिदिने यी कुरा त आएको छ त होइन। जस्तो इच्छाराज तामाङकै विषयमा न्यायाधीश र वकिलको चाहिँ 10 करोडको बार्गेनिङ सुन्नु भएको छैन। अनि भनेपछि न्यायालयभित्र पनि करप्सन होइन, सरकारी अड्डामा पनि करप्सन होइन, जनप्रतिनिधिले नेतृत्व गरे निकायमा पनि करप्सन। अनि जनताले विकल्प नखोजेर के गर्ने हो? गणतन्त्रको व्यवस्था चाहिँ तपाईँ हामीले पनि अब विकल्प खोज्न पर्यो, तर यसको मतलब राजतन्त्र होइन क्या।
गणतन्त्रको विकल्प उन्नत स्तरको गणतन्त्र,
उन्नत स्तरको मोरल इथिक्सको होइन, नैतिक मूल्यका साथ राज्यलाई सङ्कट
सुधारिएको गणतन्त्र। तपाईँ राजतन्त्रको पक्षमा चाहिँ किन हुनुहुन्न? के भयो राजतन्त्रमा?
होइन। राजतन्त्रले 240 वर्षदेखि यो त खुनी सत्ता हो त। तपाईँको पृथ्वीनारायण शाहले सम्मान गर्न योग्य राजा पृथ्वीनारायण शाह हो। उहाँले यो देशका सबै भाषाभाषी जातिलाई एकीकृत गरेर तत्कालीन समयमा क्या अङ्ग्रेजहरूको साम्राज्यवादी युद्धलाई चाहिँ निस्तेज गरेर यो मुलुकलाई चाहिँ स्वाधीनतापूर्वक एउटा राष्ट्रिय आन्दोलन गरेर यो राष्ट्र जोगाउनु भयो होइन। पृथ्वीनारायण शाहलाई यहाँनिर सम्मान गर्नुपर्छ।
त्यस पछाडिको राजतन्त्रको इतिहास त एउटाले अर्कालाई सिद्ध्याउने, अर्कालाई मार्ने, होइन, आफ्नै मामा ज्वाइँ भानिज एउटाले अर्कालाई रगतको हालमा उभिँदै आएको राजतन्त्र हो नि थियो नि त। 104 वर्ष राणाहरूले त्यही चाहिँ कत्लेआम गरेर कोत पर्व, भण्डारखाल पर्व, यी विभिन्न पर्व घटाएर सत्ता चलाउँदै आए। 7 सालमा जनता पनि केही सचेत भए, राजालाई पनि चाहिँ चाहियो, होइन, राजाले पनि जनतासँग साथ मागेपछि राणाशाही हट्यो, होइन, त्यसमा जनताले ठुलो कुर्बानी गरे। 7 सालपछि फेरि चाहिँ अब हामी कहाँ समस्या छ, विश्वका शक्ति राष्ट्रहरूको पनि यहाँ केन्द्रबिन्दु छ। पृथ्वीनारायण शाहकै पालामा चाहिँ यो क्रिस्चियन प्रभाव चाहिँ लखेट्न फिरङ्गीहरू चाहिँ धपाउ 200-250 त त्यतिखेरै निकाले हो नि। भनेपछि तिनले चाहिँ यो वैदिक सनातन सभ्यता र वैदिक सनातन सभ्यता, किराँत सभ्यता, यहाँको चाहिँ सिजा सभ्यता, होइन, खस सभ्यता भनौँ, यस्ता सभ्यताहरू मास्न पश्चिमाहरूले ठुलो खेल गरेका छन्।
तर तपाईँलाई थाहा छ राप्रपा प्रवक्ता ज्ञानबहादुर शाही अरू अरू सांसदहरू त राजतन्त्र ल्याएपछि देश कायापलट हुन्छ, होइन, विकासको गतिमा तीव्र रूपमा अगाडि बढ्छ भनिरहेछ, देशको समृद्धि छिटो हुन्छ भनिरहेछ।
होइन, कसैले निन्द्रामा मजाले दुध खान पनि पायो, घिउ खान पनि पायो, होइन, निन्द्रामा खान पायो, बिउजिँदा भेटिन्छ भेटिँदैन त्यो अर्को कुरा हो।
यो जति पनि विकास गरेर सबै राजाले हो भन्छन्।
होइन, विकास चाहिँ त्यो समय सापेक्ष त्यो त हो त।
सिंहदरबार बनायो, विश्वविद्यालय बनायो, पूर्व पश्चिम राजमार्ग बनायो, सबै
राजा महेन्द्रकै पालामा कोदारी राजमार्ग बन्यो इन्डियाको दबाबका बावजुद पनि, होइन, पूर्व पश्चिम मेची राजमार्ग, होइन, स्वतन्त्रता थिएन।
के चाहिँ भएन त राजतन्त्रमा?
शिक्षामा केही चाहिँ 28 सालबाटै शिक्षामा त विदेशी चलखेलले प्रहार गर्यो, दरबारले पनि रोक्न सकेन, राजा पनि या इमान्दार भएनन् त्यो कुरामा, होइन। त्यसकारण पञ्चहरूले चाहिँ आफ्नो स्वार्थमा, अब यिनै कमल थापाहरू न हुन्, सूर्यबहादुर थापाहरू न हुन्, मरेर गए, होइन, यिनीहरू हुन् नि पञ्चायतका डोनहरू, यिनले अपराधै मात्रै गरे त, होइन। यिनका पालामा यिनको आफ्नो मन्त्री टिकाउन, होइन, राजाको हवला दिँदै जीवित भयो नि त, उहाँ राजा ल्याउँछु भन्दै दरबारलाई नै सिद्ध्याउन पनि हिँड्नुभयो,
कमल थापा त जीवितै हुनुहुन्छ अहिले, फेरि ढोक गर्न सुरु गर्नुभयो त।
होइन। अब ढोक गर्नुहुन्छ, उहाँ खेती गर्नुहुन्छ, डिएफआइडीबाट कहिलेकाहीँ अब यस्ता योजनाहरू चाहिँ राजा ल्याउन पनि पैसा बाँडिया छ भन्छन्, होइन। अब हिजो गणतन्त्र ल्याउन बाँडे भन्छन्। अब तपाईँ हामी जस्तो मान्छेले हेर्ने कहाँबाट हो भने शिक्षाका लागि 33 वर्षमा, होइन, लोकतान्त्रिक व्यवस्था ल्याउने राजनीतिक पार्टी र त्यसको नेतृत्वले शिक्षामा परिवर्तन ल्याउन केही गरेन नि त, होइन। आज पढ्न पनि चाहिँ विदेश झोला बोकेर हिँड्नुपर्ने अवस्था छ, होइन।
यो ज्यानमा र गणतन्त्र भन्छ, राजतन्त्र कालमा नि हत्या हिंसा त भएका थिए होइन, अनेक हत्या हिंसा भएका होइन, विभिन्न काण्डहरू छन् नि, तपाईँलाई थाहा छ नि।
होइन, अब होइन, राणा कालमा सत्ता जहिले पनि दमनकारी हुन्छ, होइन। अहिलेको सत्ता पनि दमनकारी छ, राजतन्त्र पनि दमन थियो, होइन।
राजतन्त्रमा निकै काण्डहरू भयो होइन, अमानवीय गैरन्यायिक हत्याहरू भयो नि त,
अब गैर न्यायिक हत्या त अथा त्यो थाहा नपाई त दसौँ हजार मान्छे मारिए।
जस्तो
तपाईँको थाहा पाएकै घटना पनि सिन्धुपाल्चोकको चाहिँ पिस्कर काण्ड भयो, त्यहाँ नै 100-150 मान्छे मारिया छन्, होइन, पञ्चायतकालमा।
के के भएर मारियो त्यहाँ चाहिँ?
त्यो चाहिँ पुराना नेताहरूलाई, होइन, व्यवस्था विरुद्ध गठजोड भएका काङ्ग्रेस, होइन, तत्कालीन माले पार्टीमा जनता चाहिँ समर्थन थिए, कार्यक्रम हुँदा घेरेर मार्थे, होइन, त्यहाँ भयो। झापामा जेल सार्ने नाममा रामनाथ ढकाल, होइन, वीरेन्द्र राजवंशी, कृष्ण कोइकेल लगायत 5-7 जना मान्छे त्यहाँ मारिए, नेत्र घिमिरे जस्ता चाहिँ झापाका जल्दा बल्दा युवाहरू चाहिँ परिवर्तनका वाहक युवाहरूलाई त्यहाँ चाहिँ कत्लेआम गरियो जेल सार्ने नाममा, होइन। सत्ता त डराउँदो रहेछ नि त, भनेपछि त्यहाँ त्यसो गरियो। एकजना सचिवका छोरी राम्रै भएका कारण पञ्चायतकालमा दरबारका राजकुमारहरूले चाहिँ हरण गरेर तपाईँको पोखा कास्कीको चाहिँ सेती नदीको खोँचमा लगेर हाले, रेप गरेर मारियो, होइन।
ए
अब यी घटनाहरू छन्। त्यस्तै धनकुटाको खुपु छिन्ताममा चाहिँ, होइन, पञ्चायतकालले पञ्चायती पञ्चमण्डलेहरूले क्या यी यसरी चाहिँ त्यहाँ मारिए, होइन। अब त्यस्तै चाहिँ अब धनकुटा काण्ड भयो, पिस्करको चाहिँ सिन्धुपाल्चोकको पिस्कर काण्ड भयो, होइन, धनकुटाको खुपु छिन्ताङ भन्छ, होइन। यस्ता धेरै चाहिँ घटनाहरू भए। यी चाहिँ देखि गैर न्यायिक कत्लेआम गरिएका, नागरिकमाथि बर्बर हत्या गरिएका चाहिँ यी घटनाहरू हुन्।
यी सबै गैरन्यायिक हत्याहरू हुन् है।
त्यसकारण तिनीहरूले राम्रो गर्छन् भन्ने होइन। पञ्चायतको लास्ट पिरियडमा सुन्नु न,
मान्छे यी घटनाकालले अथवा यी कालखण्डले त
46 सालमा मेची क्याम्पसमा राम थापा भन्ने भाइ, विद्यार्थी भाइ छुरी हानेर मारिए अहिले राप्रपाका नेताहरूबाट, होइन।
ए
अहिले जो राप्रपाका ठुला नेता भनिएका छन्, नाम किन लिनु, राम थापा मेची क्याम्पसमा मारिए भन्दा निन्द्रामा झसङ्ग होलान्, होइन। त्यसकारण हरेक व्यवस्थाले जनतामाथि जनताले चाहिँ आफ्ना विरोधी मतहरू राख्दा काउन्टर गर्दै आएको छ। त्यसकारण पछिल्लो कालमा पनि त 46 सालपछि जो माओवादीले घोषणै गर्यो नि त, म संविधान मान्दिनँ, कानुन मान्दिनँ, म राज्यै मान्दिनँ, मेरा त मागहरू यी हुन्, संविधान सभा, होइन, गणराज्य आदि होइन, यी स्वतन्त्रता, जनताका हक अधिकार सबै दिनु पर्यो, राजतन्त्र हटाउनु पर्यो भनेर घोषणा गर्यो नि।
हो
तर 40 बुँदे माग राखेर देउबा चाहिँ भएको बेलामा गरे होइन त।
हो।
भनेपछि अब टाउका मूल्य तोक्ने यो व्यवस्थाले ती यी गर्छन्। त्यसकारण अहिले दुर्गा प्रसाईले एउटा चाहिँ आम जनताका शोषित उत्पीडित जनताका मुद्दा, ती मुद्दा त चाहिँ सरकारले सम्बोधन गरे भयो नि त होइन। लघुवित्तहरूले चाहिँ गाउँमा लुट्नु पर्ने किन राज्यले नियन्त्रण गर्न सक्दैन?
उनी आफै भोलि नेतृत्वमा गएर गरे पनि भयो नि, सरकार गएर गयो पनि चुनाव लडेर प्रतिस्पर्धा
सरकारले गरे भयो, होइन सरकारले नै गर्नु पर्यो नि त। यो गणतान्त्रिक जनता पक्षमा काम गर्ने सरकारले त्यो गरे दुर्गा प्रसाईको एजेन्डै हुँदैन नि त।
राजै ल्याउनुपर्छ भन्ने छैन यसका लागि।
यो सरकार चाहिँ जनताको पक्षमा भएन।
ए भनेपछि दुर्गा प्रसाईले यी विषयहरू उठान गरेर सरकारलाई यो सच्चिने जनमुखी काम गर्ने अवसर पनि हो नि यो, होइन?
हो त सच्याउ, तिम्रा गल्ती यहाँ यहाँ छन्, तिमी सुधार सरकार, ए प्रचण्ड तिमी चाँडो गर, तिमीले देश हाँक्ने हो भनेर त दुर्गा प्रसाईले आह्वान गरे हो।
त्यो त राम्रै हो त गणतन्त्रवादीहरूको लागि, तर किन गणतन्त्रवादीहरू तर्सिरहेका छन् अहिले?
अनि राम्रो हो त प्रचण्डले बुझ्नु पर्यो नि त, आफूलाई जोधा माओवादी भन्नेहरूले बुझ्नु पर्यो नि त। अनि कहाँ कहाँ ठेकदार र चाहिँ कुन कुन माफियाको कमिसन पाइन्छ, त्यता कमरेड भन्ने, दिउँसो यसो गर्ने, राति गोजामा पैसा हालेर हिँडेर हुन्छ, अनि त्यो माओवादी। त्यसकारण लुट विरुद्ध माओवादी खोइ कहाँ उभियो भने क्या, दुई चारवटा यो स्क्यान्डल क्या, यो सरकारमा यो गर्न जोगा खेती हो क्या, सबै खेतीमा छन्।
तर तपाईँलाई थाहा छ यही 22 गते सत्तारूढ प्रमुख दल नेकपा माओवादी केन्द्रले राष्ट्र राष्ट्रियता गणतन्त्रको रक्षाका लागि भनेर विशाल प्रदर्शन गर्ने भन्ने कुरा आएको छ सङ्घीय राजधानी काठमाडौँमा,
यो चाहिँ भ्रष्टाचारको रक्षा गर्न गरिने आन्दोलन हो, के कसका लागि गर्ने?
होइन?
राज्यमा होइन, सरकार कता अग्रगामी शक्ति सरकारमा प्रतिगामी, अनि रोकेर रोकिन्छ, अनि त्यसो भए गणतन्त्र चाहिँ तानाशाह भएन।
प्रतिगामी शक्तिहरू सलबलाउन थाले भन्ने छ, प्रतिगामी शक्तिहरू सलबलाउन थाले भन्ने छ।
लोकतान्त्रिक व्यवस्थामा फरक विचारहरू आउँछन् त,
बोल्न पायो भन्दा बिना प्रमाण जे पाए त्यही बोलिदिने त चुडाल सर।
अब बिना प्रमाण। अनि
गणतन्त्र भयो भन्दा वाकपटुता स्वतन्त्रता भयो भन्दा जे पाए त्यही बोल्ने, बिना आधार बिना प्रमाण जसलाई जे पनि भनिदिने।
त्यसो भए जसलाई जे पनि कहाँ भनेको छ त तपाईँ सुन्नुहोस्, गणतन्त्रका लागि लडेको नेताले बोलेको कुरा सुन्नुहोस्।
कम्बोडियामा 30 अर्ब लगानी छ टेलिकममा भनेर केपी ओलीको भनेर दुर्गा प्रसादले भन्नु थियो, प्रमाणित गर्नुहोस् म 1000 त थपेर दिउँला भन्नुभएको छ केपी ओलीले।
गणतन्त्रवादी नेता, गणतन्त्रका लागि लडेका, अझै योभन्दा उन्नत गणतन्त्र ल्याउन भनेर लडेका नेता खड्गबहादुर विश्वकर्माले 40 अरब प्रचण्डको दुबईमा कुन प्रमाणका आधारमा भने?
यो के सत्य होला यो?
अनि खड्गबहादुर विश्वकर्मालाई चाहिँ कारवाही हुने कि नहुने त? त्यसो भए प्रमाणहीन के बोले? अनि नेताले बोल्छ भने जनताले बोल्दैन? स्कुलमा फिस तिर्ने पैसा छैन होइन, गाउँमा खेती गरौँ पानी छैन, कुलो छैन, मल छैन, बिउ छैन, अनि नेताहरूका खरबौँका भ्रष्टाचारका कुरा आउँछन्, अनि जनताले यो व्यवस्था पनि चोर व्यवस्था भन्न नपाउने, पाउने कि नपाउने तपाईँ मलाई भन्नु त। भनेपछि पूर्व प्रधानमन्त्री सुन्नु न, पूर्व प्रधानमन्त्री सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले केपी ओलीले बुढी गण्डकीमा केपी ओलीले 3 अरब, शेरबहादुर देउवाले 3 अरब, प्रचण्डले 3 अरब, 9 अरब भ्रष्टाचार गरे, प्रमाण मसित छ भनेर सार्वजनिक रूपमा बोले होइन।
बोल्न पाइयो तर बिना प्रमाण बोल्न पाइएन। त्यो त अपुष्ट समाचार थियो मेरो भनेर भन्नुभयो नि त उहाँले, सच्याउनु भयो उहाँले।
अनि कसरी अपुष्ट अनि त्यस्ता कुरा गर्न पाइयो? ए त्यो लेभलको त्यो ताकपरे तिवारी नत्र गोतामे यस्ता कुरा गर्न पाइन्छ? नैतिक मूल्यको राजनीति छैन क्या देशमा, नेताहरू इमान्दार छैनन्। अब जेल हाल्छन् भने हाल, होइन? कसैलाई गणतन्त्रको विरुद्ध मेरो आवाज लाग्यो भने टुँडिखेलमा बोलाऊ, तिम्रो एलएमजी एसएमजी एटम बम के छ हान म माथि, यो च्यालेन्ज हो। त्यसकारण जनताले आफ्नो अभिमत व्यक्त गर्छ, गर्न पाउनुपर्छ। यत्रो दसैँ तिहारमा आज चिनी बजारमा सर्टेज छ, 150 रुपियाँ तिरेर किन्नुपर्छ होइन। नेपालमा 3-4वटा चिनी उद्योग अहिले पनि छन् होइन, भारततिर जान्छ। अनि यहाँ अभाव गराएर लुट्ने कसको काम हो? अनि कुन पार्टीका नेता बोलेका छन् यहाँ? यो जनताको आवाज दुर्गा प्रसाईले बोल्दा दुर्गा प्रसाईको खोइरो खन्नुपर्ने आपत्ति छैन। त्यसकारण नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र जस्ता पार्टीहरू दुर्गा प्रसाईले एउटा सानो कार्यक्रम राख्दा थरथर काम्दै हिँड्ने आत्तिने हो भने उहाँहरूको गणतन्त्र अडिँदैन क्या। उहाँहरू इमान्दार हुनु पर्यो, शिक्षाका लागि नीति ल्याउनु पर्यो। अस्ति शिक्षकहरूको आन्दोलन राजाले गरिदिया हो, राजा ल्याउन आएको हो त्यो?
डाक्टरहरूले गरे आन्दोलन,
डाक्टरहरूको आन्दोलन के राजा ल्याउन भएको हो? त्यसकारण यो व्यथिति विरुद्धको आन्दोलनमा त तपाईँ हामी युवा पनि सहभागी हुनुपर्छ, मेरो कुरा। त्यसकारण राज्य सच्चिनु पर्यो, करप्सन कन्ट्रोल हुनु पर्यो होइन, करप्सन विरुद्ध लड्न पर्यो, राज्य सत्ता लड्नु पर्यो। खै सुन तस्कर कहाँ कहाँ कति पत्ता लागे? अनि 2200 केजी सुन आएको छ भनेर सारा राष्ट्रिय मिडियाहरू भन्ने, दैनिक मिडियाहरू भन्ने होइन, तपाईँहरूकै मिडियाहरूले सारा कुरा भन्ने, गाल्न पर्यो 100 केजी, सबै फटाएको कुरा, दिनै पछि तस्करी हुन्छ।
त्यो त पगाल्न पर्यो गाल्न पर्यो, थोरै भयो नि त।
यहाँ तस्करको संरक्षण हुने, जनता तस्कर चाहिँ समस्या समाधान नहुने। ऊ त्यहाँ नगरकोटको बाटो त शारदा अधिकारी कि के, अब उसले ठेका लिएको त बाटै नबन्ने। ऊ त्यहाँ ती टेकुको पुल हेर्नुहोस् त, पप्पु कन्स्ट्रक्सनले गरे, कारवाही के भयो?
कालो सूचीमा राख्ने, नौटङ्की गर्ने, दिनानुदिन अभाव र गरिबीले चाहिँ जनता छटपटाउनु पर्ने होइन, एजुकेसन छैन, हेल्थ छैन, पैसा नहुने बाँच्न पाउँदैन, उपचार गर्छ राज्यले? अनि नेताको चाहिँ 3 करोड 4 करोड उपचार लिने नेता छैनन्। आज चाहिँ एकदम असाध्य रोग लागेको, दुइटै किडनी फेल भएको जनताले राज्यबाट पायो, उपचार गरिदिन्छ?
भनेपछि राजतन्त्रमा हिजो एउटा राजा थियो, आज गणतन्त्र झन् छोटे राजाहरू धेरै जन्मिए, उनले ब्रह्मलुट मचाए देशमा होइन,
होइन, 800 त यहाँ सबै राजा भए, 800 त राजाहरू रहेछन्, सभासद नामका राजाहरू भए होइन, 753हरू अरू त्यो छोटे राजा, स्थानीय राजाहरू होइन, ऊ धरानमा राजा, काठमाडौँमा राजा, देशैभरि यस्ता 753हरू राजा होइन, सबै राजा अब आफूलाई राजै भनेका छन्।
हजारौँ राजा जन्मिए अहिले, स्थानीय राजाहरू भए। धरान र काठमाडौँको त राम्रै राजाहरू भन्ने तरिकाले चर्चा हुने गर्थ्यो।
त्यसकारण राजतन्त्र आउँछ, राजतन्त्र आएपछि चाहिँ हुन्छ भने राजतन्त्र आएपछि पनि त्यो व्यवस्था चलाउने राजा नै सबै मन्त्री हुँदैन होला। ल मान्नुहोस् राजा आए अनि के गर्छन् त? ज्ञानेन्द्र हिजो पनि थिए नि त, ज्ञानेन्द्र राजा थिए नि त। अनि त्यो बुद्धि भइदिए भए त्यतिखेर करप्सन विरुद्ध चाहिँ राजाले कारवाही गरे भए व्यवस्थै चाहिँ अर्को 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 दिशातिर हिँड्थ्यो नेपालको राजनीति। त्यसकारण राजाले पनि तुलसी गिरी जस्ता भतुवाहरू ल्याएर देश चलाउन खोज्दा होइन, डाक्टर तुलसी गिरीहरू त भतुवा हुन् नि, श्रीलङ्का गरेर बस्ने मान्छे, ऐसआराम गर्ने, उहाँ चाहिँ पश्चिमाहरूको पैसा खाएर बसेका मान्छे ल्याएर यहाँ चाहिँ देश बच्छ। त्यसकारण राजाले पनि बुद्धि पुर्याएनन्,
एक अन्तर्वार्तामा तपाईँलाई थाहा होला, दुर्गा प्रसाई जो मेडिकल व्यवसाय हुन् उनको बारेमा काफी चर्चा भयो अन्तर्वार्ताको क्रममा। उनले एउटा बोली चाहिँ अलिकति विवादित पनि बन्यो उनको अभिव्यक्ति, यो देश चलाउन सकेको थियो भारतलाई बुझाइदिए पनि हुन्छ भन्ने तरिकाले जुन बोले नि, यसलाई कसरी हेर्नुहुन्छ? यो त राष्ट्रप्रति गद्दारी होइन, यो कुनै देशलाई बुझाउने कुरा हुन्छ।
त्यो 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 शब्द उनले फिर्ता लिनुपर्छ होइन। हो यस्तै बोल्दा चिप्लिने हो, नेता पनि चिप्लिन्छन् नि त होइन। ऊ एकचोटि बानेश्वरमा हाम्रा सम्माननीय प्रधानमन्त्रीले अब मालिकसँगै वार्ता हुन्छ, नोकरसँग हुँदैन भन्नुभयो नि, दिल्लीसँग वार्ता गर्छु भन्नुभयो। अनि अहिले के भयो त?
अरू विपक्षी दलहरू रिमोट कन्ट्रोलबाट चल्या भनेर भन्न खोज्नु भयो।
अनि यो सत्ताको मालिक, अनि तपाईँ राष्ट्रवादी पनि भएनन् क्या हाम्रा नेताहरू त नि होइन। ऊ त्यो चुचे नक्सा त हाम्रो संसदबाट व्यापक ताली पिटेर पास गरे होइन, हामीले पनि गौरव गऱ्यौँ, क्या बात हाम्रा नेताहरू होइन, देशभक्त, हाम्रो भूमि फिर्ता आयो भने। अहिले मोदी आएर नाचेको थाहा पाउन्न हाम्रो सरकार, चुइक्क बोल्दैन, अनि कसरी राष्ट्रवादी भए? नक्सा नेपालको जारी गर्ने उ बेलामा खुङ्खार राष्ट्रवादी हौँ, हामीले राष्ट्रका लागि के के नगर्यौँ भन्ने, अनि अहिले मोदी आएर परेड खेलिदियो त त्यहाँ, हाम्रो सरकारलाई त थाहा पनि भएन,
कूटनीतिक नोटसम्म जारी गर्न सकेन सर।
केही बोल्नै नसक्ने, अनि कसरी राष्ट्रवादी भए होइन? यो त भारतको अन्डरमा त अघोषित रूपले छ क्या। त्यसकारण देशभक्तपूर्ण आन्दोलन हुनुपर्छ क्या। राष्ट्रवाद हुनु एउटा कुरा, देशभक्त हुनु अर्को कुरा हो क्या। त्यसकारण राष्ट्रवादभन्दा देशभक्त हुनु मुख्य कुरा हो
कति जनता सडकमा ओर्लेन मङ्सिर 7मा दुर्गा प्रसाईको यो स्वघोषित आन्दोलन, तर उनले लाखौँ दसौँ लाख मान्छे सडकमा उतार्छौँ र यो व्यवस्था फाल्छौँ भने।
होइन। अब 20-50 हजार आउला नि हिजो, अब त्यो 7 गते नै व्यवस्था जान्छ भन्ने बुझेका पनि छुइनँ मैले। बढीमा 20-30 हजारको एउटा जुलुस होला, खबरदारी होला त्यो।
तपाईँ पनि सहभागी हुनुहुन्छ त्यो जुलुसमा?
तर गणतन्त्र
त्यो जुलुसमा तपाईँ पनि सहभागी हुनुहुन्छ?
होइन, म किन जाने? मेरो नैतिक समर्थन चाहिँ छ, तपाईँलाई खुलेर भन्दै नैतिक समर्थन छ।
होइन? ए तर फेरि राजतन्त्र पक्षमा हुनुहुन्न तपाईँ फेरि किन?
किनभने होइन, अनि दुर्गा प्रसाईले राजा ल्याउँछु, राजा आइहाल्ला, राजा आएपछि हुन्छ
होइन, राजा यो व्यवस्था फाल्ने भनेकै राजा ल्याउनु भने हो नि त उनले त।
होइन, नयाँ गणतन्त्रको कुरा पनि त हुनसक्छ नि।
ए
अनि जस्तो विप्लव कमरेडले वैज्ञानिक समाजवाद भने होइन, यो त लुटेराहरूको चाहिँ व्यवस्था भयो, यो गणतन्त्र नै होइन, यो जनताको विरुद्ध। अनि विप्लवले भन्दा चाहिँ राजावादी नहुने, अनि त्यही कुरो चाहिँ दुर्गा प्रसाईले भन्दा राजावादी भइहाल्ने। त्यस कारण
भनेपछि दुर्गा प्रसाई कार्यक्रममा 20-30 हजारभन्दा बढी मान्छे आउँदैन,
बढी आएछन् भने पनि जनताले पत्यायो भनेर बुझ्नुहोस् न त। अनि यो व्यवस्था सञ्चालकले बुझ्नु पर्यो नि, करप्सन गर्नु भएन। करप्सन भनेको जनताको सुविधामाथि प्रहार हो क्या, करप्सन कन्ट्रोल नगर्नु भनेको।
उनीहरूलाई सुध्रिने मौका पनि हो त्यसो भए होइन?
आज ठुल्ठुला व्यापारीसँग त नेताहरूको तपाईँ पढे लेखेका मान्छेले चाहिँ मुलुक चलायो हुन्छ भने तपाईँलाई म पढेकै अर्थमन्त्री डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदा के के भयो त, के के भयो त, अर्थतन्त्र कति उँभो लाग्यो। अहिले डाक्टरै छन्, त्योभन्दा अर्का डाक्टर थिए। त्यस कारण यो दलालहरू डाक्टर 50वटा डाक्टर भए पनि केही हुन्न क्या।
ए
त्यस कारण मुलुकप्रति इमान्दार, नैतिक मूल्य इमानका साथ जनताप्रति राष्ट्रको सम्पत्ति सदुपयोग गर्ने नियतको नेता चाहिन्छ क्या।
हस्, धन्यवाद यो महत्त्वपूर्ण कुराकानीको लागि।
हस्, धन्यवाद।